आज हाम्रो श्रीमद् भागवत महात्म्यको छैठौं श्लोकमा हामी प्रवेश गर्छौं र यो छैठौं श्लोकमा म एकचोटि भन्छु, हजुरहरूले एकचोटि हेरेर भन्नुहोला। देखिया छ नि स्पष्ट?
देखिया छ।
इह घोरे कलौ प्रायो।
इह घोरे कलौ प्रायो।
जीवश्चासुरतां गत।
जीवश्चासुरतां
क्लेशाक्रान्तस्य तस्यैव।
क्लेशाक्रान्तस्य तस्यैव।
शोधने किं परायणम्।
शोधने
परायणम्।
यो इह घोरे कलौ प्रायो जीवश्चासुरतां गतः क्लेशाक्रान्तस्य तस्यैव शोधने किं परायणम्। यो मैले सुरुबाट प्रसङ्गलाई अलिकति लिएँ, फेरि पनि हजुरहरूलाई सम्झना रहोस् भनेर मैले प्रसङ्ग लिएँ। पहिला मङ्गलाचरण गरियो र महात्म्यको हामीले प्रारम्भ गऱ्यौँ। यो महात्म्यको पहिलो अध्याय हामीले यदि राम्रोसँग पढ्ने हो र यसको अर्थहरूलाई लगाउन अलिअलि सिक्दै जाने हो भने अगाडिका प्रसङ्गहरूमा हजुरहरूलाई अझै सजिलो पर्छ, किनकि यो श्लोकहरू चाहिँ सजिला सजिला खालका श्लोकहरू यसमा राखिएको छ। मङ्गलाचरण भयो, गुरुजीलाई शुकदेव मुनिलाई प्रणाम गरियो अनि कुन ठाउँमा यो कथा, कुन ठाउँमा यो प्रसङ्ग यो आरम्भ भएको छ सो बारेमा नैमिषे सूतमासीन मभिवाद्य महामतिम कथामृतरसास्वाद कुशल शौनको ब्रवीत, यो श्लोकद्वारा शौनकजीले सूतजीलाई प्रश्न गर्नुभएको नैमिषारण्यमा भनेर हामीले हिजो पढ्यौँ। अनि शौनकजीले प्रशंसापूर्वक उहाँले के भन्नुभयो भने, हे सूतजी, हजुर कस्तो हुनुहुन्छ त भन्दा अज्ञान रूपी अन्धकारलाई नष्ट गर्नमा करोडौँ सूर्यको समान कान्तिमान तेजस्वी हे सूतजी, हाम्रा कानलाई मिठो लाग्ने खालका कथाको सार सुनाइदिनुहोस् भनेर भन्नुभयो। यहाँ दुर्गाजीले हिजो अलिकति भावहरू पनि भनिदिनुहोस् न भन्नुभएको हुनाले हजुरले कथा प्रसङ्गहरू भोलि पर्सि प्रवचनहरू गर्नु पर्दाखेरि सिधा सिधा सपाट भन्नुभन्दा अलिकति रस मिलाउनु पर्छ। यहाँ दुईटा कुरा, दुई तिनवटा कुरा चाहिँ अलि पोइन्ट गर्ने लायक छ। एउटा चाहिँ ध्यान दिएर सुन्नुहोला है, एउटा पोइन्ट गर्ने लायक कुरा के भनेदेखि सूतजीको सम्बोधन हो। सूतजीको सम्बोधन कस्तो खालको सम्बोधन गर्नुभएको छ भने अज्ञान रूपी अन्धकारलाई नष्ट गर्नमा करोडौँ सूर्यको समान। यहाँ अन्धकार भन्ने शब्दलाई नोट गर्नुहोस्। अन्धकारलाई नष्ट गर्नमा एउटै सूर्य काफी छ है। अन्धकारलाई नष्ट गर्नमा एउटै सूर्य काफी छ, तर हाम्रो अज्ञानता, शौनकजी भन्नुहुन्छ हामीहरूको अज्ञानताको जुन लेभल हो त्यसमा चाहिँ एउटै सूर्यरूपी ज्ञानले नष्ट गरिदिन सक्छ, तर हामीहरूको योग्यता अत्यन्तै कम र हजुरको योग्यता कति बढी भने करोडौँ गुणा बढी भनेर यसमा देखाइएको हो है। यसमा भन्न खोजेको यो कुरा हो। मतलब हामी यो अज्ञान ध्वान्त विध्वंस भनेको छ, अज्ञान रूपी अन्धकार। अनि हामीहरूको अज्ञान रूपी अन्धकार चाहिँ सामान्य नै भयो, हामीहरूलाई चाहिँ ठुलो लाग्छ, तपाईँलाई सामान्य नै भयो। तर यसलाई नष्ट गर्नमा हजुरको ज्ञानको सूर्य चाहिँ कति तेजस्वी छ भने हाम्रो लेभलबाट हेर्दा करोडौँ गुणाको छ भनेर यसमा एउटा पोइन्टको कुरा यो भयो। अनि दोस्रो कुरा चाहिँ के भन्नुभएको छ भनेदेखि कथासारम भनेको छ। कथासारमको अर्थ के भयो भने कथाहरूको सार सुनाइदिनुहोस्।
अहिलेसम्म नैमिषारण्यमा 17 पुराणका कथाहरू, अन्य सत्सङ्गहरू यी त चलिरहेकै थिए। कति सुन्नु, कथा सुन्दा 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 एक प्रकारले अब दिक्क लाग्यो त भन्नु भएन, तर अब कथा सुन्दाखेरि तर कथाको सार चाहिँ हामीले बुझ्न सकेनौँ या लोक कल्याणको लागि कथाको सार हामीलाई सुनाइदिनुहोस्। यो भागवत के रहेछ भने कथा होइन रहेछ, कथाको सार रहेछ भनेर, किनकि महात्म्यको प्रसङ्गबाट भागवतको महत्त्व भयो, त्यसकारणले गर्दाखेरि कथाको सार सुनाइदिनुहोस् भनेर एउटा पोइन्ट यो भयो। अब सार त सुनाइ, तेस्रो पोइन्टको कुरा भयो कर्ण रसायनम, कानलाई मिठो लाग्ने खालको चाहियो रे, कानलाई मिठो लाग्ने खालको। सार त सुनाइदियो हैन, दुधको सार के भन्दा घिउ, कुरो सिद्धियो। अब घिउ भन्ने शब्दले न स्वाद आउँदछ न घृणा नै जाग्दछ। तर हामीलाई चाहिँ कथाको सार यसरी सुनाइदिनुहोस् कि हामीलाई मिठो लाग्ने तालले र सुन्ने बित्तिकै ठ्याक्क याद हुने तरिकाले यहाँले कथाको सार सुनाइदिनुहोस् भनेर भन्न खोजिएको। अन्यथा कथाको सार के त, भागवतको कथाको सार के हो भन्दा चतुश्लोकी भागवत हो। द्वितीय स्कन्धको 9 अध्यायमा आउँछ, चतुश्लोकी भागवत हो। चारवटा श्लोकको भागवत 18,000 श्लोकको रूपमा रूपान्तरण गरिएको। त्यसकारणले गर्दाखेरि सार त त्यति सुनाइदिएको भए पुगिहाल्थ्यो, तर यहाँ भागवत 18,000 श्लोक निर्माण भएछन्। अहिले त 18,000 छैन, 18,000 निर्माण भएछन्। तो यसको मतलब के हो भने कथा त सुनाउनुहोस्, सार पनि बुझियोस् र कानलाई पनि मिठो लाग्नेवाला होस् भनेर चाहिँ यो चौथो श्लोक जुन छ, अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभ सूताख्यायी कथासारम मम कर्ण रसायनम। यो कानलाई, एउटा कानलाई रस, कानलाई मिठो लाग्ने, अर्को कथाको सार र सूतजीको विशेषण, यो कुरा चाहिँ यो श्लोकमा चाहिँ विशेष गरेर ध्यान दिनु पर्दछ। अब अर्को पाँचौं श्लोकमा चाहिँ, पाँचौं श्लोकमा एउटा कुरा छ, त्यो मैले हिजो पनि भने, अहिले फेरि स्मरण गराएँ। माया मोह निराशश्च वैष्णवैः। यहाँ वैष्णवैको तात्पर्य विष्णु भक्त मात्रै भनेर बुझिँदैन। यो विष्णुको अर्थ के हुन्छ भने व्यवेष्टि जगत इति विष्णु, जो जगतको कण कणमा निवास गर्दछ, विष प्रवेशने धातुबाट विष्णु शब्द निष्पन्न हुन्छ। विष्णुको अर्थ हुन्छ कण कणमा जो व्यापक छ त्यसलाई विष्णु भनिन्छ। तर लोक प्रसिद्धि र शास्त्र प्रसिद्धिमा चाहिँ विष्णु भगवानको एउटा शङ्ख चक्र गदा पद्म धारण गरेको एउटा छुट्टै स्वरूप देख्नमा आउँछ। त्यो हुनाले आदरणीय सज्जनहरू, हजुरहरूले चाहिँ यहाँ बुझ्नुपर्ने के, वैष्णवैको तात्पर्य कोही कोही वैष्णव नै हुन् भनेर पनि अर्थ लगाउने गर्दछन्, त्यसलाई पनि निषेध गर्न अलि सकिएन। तर यहाँ वैष्णवैको तात्पर्य आफआफ्नो इष्टदेवलाई जसले पनि सर्वव्यापी, कण कण व्यापी यो मान्छन् नै मान्छन्, त्यसो नमानिकन इष्टदेव नै हुँदैन। त्यो हुनाले यहाँ वैष्णवैको तात्पर्य त्यसरी बुझ्दाखेरि अझै सर्वमान्य हुन्छ कि भन्ने चाहिँ मलाई लाग्दछ। र यहाँ वैष्णवैबाट चाहिँ अर्को वैष्णवहरूले के गर्दा रहेछन् भनेदेखि माया मोह निराशश्च, वैष्णवहरूले जो कण कणमा निवास भएको सर्वव्यापी परमात्माको अनुभव गर्दछ हो, त्यसले चाहिँ सजिलैसँग माया र मोह यो दुईटा कुरालाई चाहिँ निवारण गर्दो रहेछ। माया माने भ्रमको ज्ञान, मायाको अर्थ हुन्छ या माने जो, मा माने छैन, खोज्दै गयो भने के पनि भेटिँदैन, हो त्यो माया हो। र मोह भनेको जे देखिन्छ त्यो चाहिँ त्यो प्रति मोहित हुनु, रस लिन खोज्नु, यसलाई मोह भनिन्छ। त्यो माया र मोहबाट चाहिँ वैष्णवहरूले चाहिँ सदा सर्वदा हटाउने गर्दा रहेछन्। तर यहाँ प्रश्न के त भने निराशश्च कथम क्रियते, माया मोहलाई चाहिँ कसरी निराश गर्दा रहेछन्? निराश माने निरस्त अथवा त्यसलाई नष्ट अथवा हटाउने, यो कसरी गर्दा रहेछन् भनेर यो पाँचौं श्लोकसम्मको हामीले अब भाव बुझे पनि, यसलाई यसको तात्पर्य बुझे पनि यसरी हामीले बुझ्नु पर्दछ। सबै श्लोकमा त्यस्तो हुँदैन, संवादहरू काहीँ काहीँ आउँछन्, त्यहाँ चाहिँ सबै ठाउँमा भाव हुँदैन, तर जुन जुनमा भावहरू हुन्छ मलाई समय मिलेको बेलामा, अनुकूल मिलेको बेलामा यस्तै प्रसङ्ग अनुसारले म यहाँहरूलाई निवेदन गर्दै जान्छु। अब हामीहरू लाग्यौँ छैठौँ श्लोकमा। यो श्लोकको यो अन्वयलाई पहिला सम्झिनुपर्छ।
श्री नारायण
अन्वय हजुर नारायण,
जय श्री स्वामीजी।
यो
यो उहाँको अर्थ एकचोटि भ्रम कि के भन्नुभएको?
के भन्नुभयो हजुरले?
यो मोहको चाहिँ जे देखिन्छ त्यो प्रति मोहित हुनु, मायाको अर्थ चाहिँ भ्रम कि के भन्नुभएको थियो हजुर?
माया माने जो देखिन्छ त्यो वास्तवमा हुँदैन, माया माने भ्रम नै हो। मायाको अर्थ अहिले यति मात्रै बुझौँ, माया माने भ्रम हो। त्यो भ्रमलाई र मोहलाई निरस्त गर्नु, निरस्त माने अब त्यसलाई हटाउनु, यति नै हो। मायाको धेरै व्याख्या हुन्छ, तर भए पनि अहिले हामी प्रारम्भिक चरणमा यति नै बुझ्दै जाउँ। भोलि पर्सि माया शब्दको पनि माया केलाई भनिन्छ, जीव कसलाई भनिन्छ, यी सबै कुराको भागवतका प्रसङ्गहरूमा आउँदै जान्छन् है त। अब हामीहरू पहिला जाउँ यो छैठौँ नम्बरको श्लोक महात्म्यको। यह घोरे कलौ प्रायो जीवश्चा सुरताम गत क्लेशाक्रान्तस्य तस्यैव शोधने किम परायणम। यसको जुन अन्वय छ यो अन्वय अनुसारले अर्थ गर्नुपर्दछ। इह घोरे कलौ जीवः प्राय आसुरताम गतः च क्लेश आक्रान्तस्य तस्य एव शोधने किम परायणम। यसको अर्थ यहीँ लेखिएको छ। इहको यो इह अव्यय हो, यो जहाँ इह आए पनि यसको अर्थ हुन्छ यस भन्ने हुन्छ। यो बुझिरहनु होला, अव्ययको रूप चल्दैन। अनि यो अरू शब्दहरूको चाहिँ यो चको पनि रूप चल्दैन, अनि एवको पनि रूप चल्दैन। रूप नचल्ने, विभक्ति नहुने यिनीहरू अव्ययहरू हुन्। त्यो हुनाले यिनीहरूको चाहिँ निश्चित नै त्यही अर्थ हुन्छ। कहिलेकाहीँ प्रसङ्गवश थोरै बहुत फरक देखिएला, तर यहाँ इह माने यस, घोरे माने घोर शब्दको सप्तमी विभक्तिको एक वचन हो। घोरे कलौ भन्न खोजेको हो। घोरे माने भयानक, घोरे कलौ माने यो भयानक कलियुगमा। अब यहाँ इह माने हामीले यस पढ्यौँ हैन। अब हामीले यसरी सिधा अर्थ इह घोरे कलौ भनेर भन्दाखेरि यो भयानक कलियुगमा भनेर पनि भन्नुपर्ने हुन्छ। यस भयानक कलियुगमा पनि हुन्छ। जीवः, जीवको अर्थ हुन्छ यहाँ जीव माने जो जिउँदछ अर्थात् चेतन छ त्यसलाई जीव भनिन्छ। प्राण भएका जीवहरूलाई जीवः भनिन्छ। प्रायः यो प्रायः माने प्राय बुझिहाल्नुहुन्छ, अधिकतम। आसुरताम गतः, आसुरी अथवा राक्षसी स्वभाव भएका। असुरको तात्पर्य हुन्छ जो सुरमा हुँदैन त्यो असुर हो, जो सुरमा हुन्छ त्यो सुर भयो, देवता भयो। असुर माने जो सुरमा हुँदैन त्यो मान्छे भए पनि असुर, देवता भए देवता पनि सुर छोड्यो भने असुरै स्वभाव जस्तो मानिन्छ। योनि मनुष्यको भयो, योनि राक्षसको भए पनि हामीले कुनै कुनै राक्षसहरूलाई भक्तको रूपमा पनि मानिएका हुन्छौँ। मय दानव ऊ पनि भगवानका भक्त, परम भक्त मानिन्छ। तो आसुरताम गत माने आसुरी स्वभावका, गतः माने भएका छन् अथवा गतको अर्थ गएका छन् भन्ने अर्थ हो। तर यहाँ प्रसङ्गले आसुरी स्वभावमा गएका छन् वा आसुरी स्वभावका भएका छन् यसरी बुझ्नु पर्यो। च माने यस प्रकार, र अथवा र, क्लेश आक्रान्तस्य दुःखले घेरिएका पीडित, तस्य एव त्यस्ता प्राणीहरूको शोधने शुद्ध गराउनको लागि या उद्धारको लागि किम के परायणम, आश्रय लिनु पर्दछ। परायणमको अर्थ हुन्छ आश्रय, ठेट अर्थ, तर यहाँ प्रसङ्गवश उपाय के हो? यसको भावार्थ के त भने यो भयानक कलियुगमा प्राणीहरू अधिकतम आसुरी स्वभावका हुन्छन्। आसुरी स्वभावका भएको कारणले गर्दा दुःखले घेरिएका हुन्छन्। त्यस्ता दुःखले घेरिएका प्राणीहरूको उद्धारको उपाय के हो भनेर यो सोधिएको हो है। यो कुरा हजुरले बुझ्नुभयो होला। म अर्को श्लोकमा गएँ है त। अब म एकचोटि भन्छु, हजुरले एकचोटि भन्नुहोला। म्युट राख्नु भएको छ भने खोलिदिनु होला। श्रेयसां यद् भवेत् श्रेयः
श्रेयसां
यद् भवेत् श्रेयः
पावनानां च पावनम्
पावनानां च पावनम्
कृष्ण प्राप्तिकरं शाश्वत
कृष्ण प्राप्तिकरं शाश्वत
साधनं तद्वदाधुना
साधनं तद्वदाधुना
साधनं तद्वदाधुना।
साधनं
तद्वदाधुना।
ल, बोल्न अप्ठ्यारो भयो भनेदेखि मलाई भोइस मेसेज जस्तो आउँछ त्यस्तै पठाउनु, म सुधारेर गरिदिउँला। अहिलेलाई मैले यसलाई अब अनुवादतिर लगेँ। यसलाई हजुरहरूले स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ, हजुरहरूलाई सजिलो हुन्छ। अनि कसैले स्क्रिनसट गरेर व्हाट्सएप ग्रुपमा, मेसेन्जर ग्रुपमा यसो हालिदिँदै गर्दा पनि हुन्छ, अनुकूल मिलाएर। अहिलेलाई मैले यसको अर्थ गरेँ है त। अब माथिको श्लोक अलिकति मिलेन है, एकछिन म हजुरलाई श्लोक पर गयो। ल, यो यसमा अब हामीले अन्वय गर्ने बेलामा यसरी यद श्रेयसाम, सन्धि विच्छेद पनि यही तरिकाले हो। यद श्रेयसाम श्रेयः पावनानां पावनं च कृष्ण शाश्वत प्राप्तिकरं भवेत् अधुना तद साधनं वद। यद माने जुन उपाय, जो उपाय, यदको अर्थ उपाय हुँदैन, यद माने जो नै हुन्छ अथवा जुन नै हुन्छ। यहाँ चाहिँ त्यो तरिकाले चाहिँ हामीले बोल्नुपर्ने भएको हुनाले यद माने जुन अथवा जो उपाय, श्रेयसाम माने कल्याणकारीहरूको, श्रेयः माने कल्याण गर्नेवाला, परम हितकारी, यी दुईटै अर्थ लाग्छ। पावनानाम माने पवित्र गर्ने प्रकृतिका साधनहरूलाई पनि, या प्रकृतिका साधनहरूलाई पनि भन्ने चाहिँ यसको अर्थ त खास होइन हैन, तर यहाँ चाहिँ के भनेर बुझौँ भनेदेखि पावनानाम माने पवित्रहरूमा, पावनम पवित्र पार्ने। यो मैले यसलाई अलिकति सच्याएँ है, पवित्रहरूमा, पवित्रहरूमा पवित्र पार्ने, यो प्रकृतिका साधनहरूलाई पनि हटाइदिउँ, यो मैले हटाइदिएँ।
पवित्रहरूमा पवित्र पार्ने र कृष्ण भगवान श्री कृष्णको शाश्वत माने निरन्तर, शाश्वतको अर्थ निरन्तर, प्राप्तिकरम प्राप्ति गराउने भवे प्राप्ति गराउनेवाला साधन होस्। प्राप्ति गराउने, प्राप्तिकरम प्राप्ति गराउने, यहाँ अलिअलि चाहिँ आफैले पनि अन्दाजी लगाउनु पर्ने हुन्छ है यिनीहरूमा। प्राप्ति गराउने साधन होस्। अधुना तद साधनम वद। अहिले अधुना माने अब, यहाँ तपाईँ लेखा छ, अब तपाईँले भनेर बुझौँ। त्यस उपायलाई, तद माने त्यस, साधनम माने उपायलाई बताउनुहोस्। यसमा अब अर्थ लाउँदा के भयो त भन्दा तल पनि लेखिदिएको छु होइन, जो उपाय कल्याणकारी तत्त्वहरूको पनि कल्याण गर्नेवाला, पवित्र गर्ने साधनहरूलाई पनि पवित्र पार्ने र भगवान श्रीकृष्णको निरन्तर प्राप्ति गराउनेवाला हो। अब तपाईँ त्यस उपायका बारेमा बताउनुहोस्। श्लोकहरूमा प्राय के हुन्छ भने कतिपय कुराहरू अध्याहार गर्नुपर्दछ, सङ्गति चाहिँ श्लोकको अर्थ नमर्ने गरेर त्यो शब्दहरूलाई चाहिँ अध्याहार गर्नुपर्ने हुन्छ। त्यो हुनाले यहाँ जुन शब्दार्थ लेखिएको छ, कल्याण जुन उपाय कल्याणकारीहरूको, मैले अन्वयार्थमा जुन उपाय कल्याणकारीहरूको पनि कल्याण गर्नेवाला अथवा श्रेयसाम श्रेय भने कल्याणकारीहरूको साधन, कल्याणकारी साधनहरूको भनेर यो लेख्नु पर्ला। यो सुई सुई टाइप गर्दा कहिलेकाहीँ यस्तै हुँदो रहेछ। श्रेयसाम माने श्रेयसाम श्रेय भने कल्याणकारी साधनहरूमा श्रेष्ठ, कल्याणकारी साधनहरूको मा श्रेष्ठ, अनि पावनानाम पावनम माने पवित्र गर्ने साधनहरूमा, पवित्रहरूमा पनि पवित्र, पवित्रहरूमा पनि यो पार्ने लेख्दा पनि भयो, नभए यसलाई हटाइदिए पनि हुन्छ। पवित्रहरूमा पवित्र र भगवान श्रीकृष्णको निरन्तर प्राप्ति गराउने साधन जे हुन्छ होस्, अब तपाईले त्यस उपायलाई भनिदिनुहोस् भनेर यसमा वर्णन गरियो। यो चाहिँ अब स्क्रिनसट गर्दा हुन्छ है। म यसलाई अगाडि सारौँ।
यसमा के गुरु?
हजुर,
कृष्ण प्राप्तिको लागि भन्ने छ कि कृष्णको यो भक्ति प्राप्तिको लागि भन्ने छ खासमा?
यो भक्ति होइन, भगवान श्रीकृष्णकै प्राप्ति भनेको हो।
हस्।
यहाँ कृष्ण भक्ति भन्ने शब्द आउँथ्यो, भक्ति होइन, भगवानकै। यो भन्न खोजेको चाहिँ कल्याणकारी साधनमा जो कल्याणकारी होस्, पवित्रहरूमा पवित्र होस् र भगवान श्रीकृष्णको निरन्तर प्राप्ति गराउने साधन होस्, यानि भगवान श्रीकृष्णको निरन्तर अनुभव गर्ने त्यो साधन होस्, हो त्यो उपाय चाहिँ हामीलाई भनिदिनुहोस् भनेर योले भनेको हो। शब्दार्थ चाहिँ यही नै हो है त। अब म अर्को लगेँ है त आठौँ श्लोकमा। यसमा के के सुधार्नु पर्ने रहेछ भने म अहिले भनिसकौँ अनि मात्रै हजुरहरूले यसलाई स्क्रिनसट गर्नुहोला। म श्लोक पढ्छु अनि हजुरहरूले यसमा अशुद्ध रहेछ। ल मैले भने है त। चिन्तामणिर्लोकसुखं
चिन्तामणिर्लोकसुखं।
चिन्तामणिर्लोकसुखं।
सुरद्रुः स्वर्गसम्पदम्।
सुरद्रुः स्वर्गसम्पदम्।
प्रयच्छति गुरुः प्रीतो।
प्रयच्छति गुरुः प्रीतो।
वैकुण्ठं योगी दुर्लभम्।
वैकुण्ठं योगी दुर्लभम्।
धन्यवाद छ। अब यसको अन्वय यो तल लेखिएको छ। चिन्तामणिर भनेर भनेको छ, त्यो रेफ चाहिँ गएर चिन्तामणिमा विसर्ग बनिदिन्छ। यो सन्धि विच्छेद गर्दा लोक सुखम एउटा शब्द भयो, सुरद्रुह एउटा शब्द, स्वर्ग सम्पदम। यो हामीले बुझ्नुपर्ने चाहिँ माथि जुन लाइन खिचेको हुन्छ नि, यो लाइन खिचेको चाहिँ त्यो समास भएर एउटै शब्द बनेको हुन्छ। जुन चाहिँ लाइन खिचेको एउटै लाइनमा जोडिएको हुँदैन। हजुरहरूले हेर्नुभयो होला त्यो चौथो नम्बरको श्लोकमा एउटै लाइनमा चाहिँ अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभ लेखेको छ। हो, यो चाहिँ एउटै लाइनमा हुँदा एउटै अर्थ भनेर बुझिन्छ, एकै तरिकाले अर्थ गर्नुपर्छ भनेर बुझिन्छ। त्यो समास गरेर यो शब्द बनेको। यहाँ पनि चिन्तामणिर लोक सुखम, चिन्तामणि लोक सुखममा सन्धि भएर चिन्तामणिर लोक सुखम भयो। अन्वयमा चाहिँ यसरी बुझौँ, चिन्तामणि लोक सुखम सुरद्रुह स्वर्ग सम्पदम गुरु प्रीत योगी दुर्लभम वैकुण्ठम प्रयच्छति। यो श्लोक एकदम सजिलो रहेछ। यसले के भन्यो भने चिन्तामणिले लोक सुखम, चिन्तामणि ले, यहाँ ले छुटेछ, चिन्तामणिले लोक सुखम सांसारिक सुखलाई
चिन्तामणि लोकसुखम। चिन्तामणि लोकसुखम सुदूर स्वर्गसम्पदा प्रयच्छन्ति गुरुप्रीतो वैकुण्ठ दुर्लभः।
यहाँ हजुरहरूले के गर्नुहोस् भनेदेखि अर्थ लाउने बेलामा चिन्तामणि
चिन्तामणि लोकसुखम सुदुःखं स्वर्गसम्पदा प्रयच्छन्ति गुरुप्रीतो वैकुण्ठ।
कृपया नबोल्दिनु न, बोल्नु भए पनि हजुरहरूले म्युटमा राख्नु, मैले बोल्नु भनेपछि बोलिदिनु भने सबैले सुन्न सजिलो हुन्छ है त। चिन्तामणि लोक सुखम 10 नम्बरमा प्रयच्छति लेखा छ। चिन्तामणिले लोक सुखलाई प्रयच्छति माने प्रदान गर्छ। एउटा सुरद्रु कल्पवृक्षले स्वर्ग सम्पदम प्रयच्छति, स्वर्गलोकको सम्पदम माने सम्पत्तिलाई दिन्छ, सुखलाई दिन्छ, सम्पत्तिलाई या सुखलाई दिन्छ। तर यो तर चाहिँ आफै जोड्नुपर्छ। तर गुरुप्रीत गुरुदेव प्रसन्न हुनुभएमा, गुरुदेव प्रसन्न हुनुभएमा, प्रीत माने प्रसन्न, प्रीतः गुरु भनेको प्रसन्न भएको गुरुजीले, अथवा गुरु प्रीत माने गुरु प्रसन्न भएर भन्ने अर्थ हुन्छ। गुरु प्रीत माने गुरुदेव प्रसन्न हुनुभएमा योगी दुर्लभम अर्थात् योगीहरूको लागि पनि दुर्लभ माने कठिनाइले मिल्ने वैकुण्ठम वैकुण्ठ धाम प्रदान गर्नुहुन्छ अर्थात् दिनुहुन्छ। यसले के भन्छ भनेदेखि चिन्ता, यसको अर्थ चाहिँ के त भने चिन्तामणि भन्ने एउटा मणि हुन्छ, त्यो मणि भयो भनेदेखि संसारको सबै सुख पाइन्छ रे। त्यो पारसमणिले के यहाँ पारसमणि भनेर यसले पारसमणिले के भन्छन्, यो पारसमणिलाई मैले हटाइदिएँ, चिन्तामणि भनेरै बुझ्नु होला। चिन्तामणि भनेको एउटा यस्तो मणि हो जुन मणि आफ्नो हातमा परेपछि चिन्तन गरेर जे कुराको चिन्तन गर्यो त्यही कुरा पाउनेलाई चाहिँ चिन्तामणि भनिँदो रहेछ।
जे कुराको चिन्तन गर्यो त्यो चिन्तन गर्ने बित्तिकै त्यो कुरा पाउने, त्यस्तो चिन्तामणिले चाहिँ सांसारिक सुखलाई प्रदान गर्दछ। कल्पवृक्षले स्वर्गको सुखलाई प्रदान गर्दछ। तर योभन्दा श्रेष्ठ जुन वैकुण्ठ धाम, न चिन्तामणिले वैकुण्ठ दिन्छ न कल्पवृक्षमा गएर चाहिँ मलाई वैकुण्ठ चाहियो, म वैकुण्ठ पुगौँ भनेर भन्दा ती दुईटैले दिन सक्दैनन्। त्यो दिन सक्ने कसले त भने गुरुले। सांसारिक सुख र स्वर्गको सुख भन्दा पनि अत्यन्त आनन्ददायी सुख कहाँ हुन्छ? वैकुण्ठमा हुन्छ। त्यो हुनाले त्यस्तो वैकुण्ठलाई चाहिँ गुरुदेवले प्रसन्न भएको खण्डमा योगी दुर्लभ, योगीहरूले पनि त्यो ठाउँमा पुग्न मुस्किल हुन्छ, यस्तो वैकुण्ठ धाम प्रदान गर्नुहुन्छ। अब यहाँ यसको हजुरले भाव बुझ्नु होला है त। मैले भाव अहिले फ्याट्ट भने, वैकुण्ठ शब्द छ यहाँ। वैकुण्ठको अर्थ एउटा त वैकुण्ठ धाम हुन्छ। अघि मैले वैष्णव भनेर जुन अर्थ गरेँ त्यो तरिकाले यहाँ हजुरले त्यसै त्यही ढङ्गले यहाँ पनि अर्थ लाग्छ। भागवत फेरि विद्यावताम भागवतै परीक्षा भने जस्तो वैकुण्ठको अर्थ हुन्छ विगता कुण्ठा यस्मात् स इति वैकुण्ठ, अर्थात् जसको मनमा कुनै प्रकारको कुण्ठा छैन। कुण्ठा भनेको घाँटीमा अड्केको जस्तो हुन्छ क्या, न निल्न सकियो न ओकल्नै सकियो। मनमा अनेक प्रकारका कुण्ठा, पेटभित्र गयो भने पनि आनन्दै हुन्थ्यो, बाहिर निक्ले पनि आनन्दै हुन्थ्यो, तर घाँटीमा ठ्याक्क अड्केर बस्नु यो कुण्ठा हो। त्यो कुण्ठा जुन हुन्छ, जहाँ कुण्ठा हुँदैन त्यसलाई वैकुण्ठ भनिन्छ। अनि कुण्ठा कहाँ हुँदैन त भनेदेखि गुरुदेव प्रीत, गुरु प्रसन्न भएको खण्डमा हामीलाई त्यो खालको ज्ञान दिनुहुन्छ जुन ज्ञानले गर्दाखेरि हाम्रो मनमा रहेका कुण्ठा, अरूको प्रति त्यो कुत्सित भावहरू हैन, यी सम्पूर्ण कुराहरू चाहिँ के गर्दछ त भनेदेखि त्यसले नष्ट गरिदिन्छ। एकैछिन है।
कुण्ठाको बारेमा एकचोटि भन्नु।
कुण्ठाको अर्थ के हुन्छ भनेदेखि असन्तुष्टि, अतृप्ति अनि सङ्कोच, अतृप्त वासना, यिनीहरूलाई चाहिँ कुण्ठा भनिन्छ। कुण्ठा मनमा हुनु भनेको कुनै व्यक्तिको प्रति असन्तुष्टि हुनु, अतृप्त हुनु, अथवा आफ्नो हृदयमा अतृप्त के गर्नु यो चाहिएको थियो यो मिलेन भनेर जुन एक प्रकारले मनमा चाहिँ यति गरियो तर पनि भएन, यो खालको जुन भाव हुन्छ यसलाई कुण्ठा भनिन्छ। अतृप्त वासना भनेर बुझ्नुहोस्। त्यो यो अतृप्त वासनाबाट मुक्त चाहिँ कसले गर्दो रहेछ त भन्दा चिन्तामणिले पनि गर्दैन, कल्पवृक्षले पनि गर्दैन, तर गुरुदेव भगवान यदि प्रसन्न हुनुभएको खण्डमा त्यो कुण्ठा रहित जीवन उहाँले प्रदान गर्नुहुन्छ। हो, त्यसै कारणले गर्दा वैकुण्ठ भनेर अलग्गै धाम आदि भनेर त्यो मृत्यु पश्चातका कुरा हुन्, तर भागवत त्यो ग्रन्थ हो जसले प्रत्यक्ष नै वैकुण्ठको अनुभव गराउँदछ, त्यो त्यसैलाई भागवत भनिन्छ। भागवत शब्दको जुन मैले पहिलो दिन अर्थ लगाएँ, ठ्याक्क त्यो अर्थ यहाँ सुट खान्छ। भगवानका वचन, भगवानको लीला चरित्र र भगवानका भक्तहरू, योसँग यो तिनटाको जसले सङ्गत गरेको हुन्छ त्यसको हृदयमा कुण्ठा हुँदैन, त्यसले वैकुण्ठको अनुभव गर्दछ। मलाई लाग्दछ हजुरले बुझ्नुभयो होला। म अब 8-9 नम्बरको श्लोकमा गएँ है त।
गुरु एकैछिन है, यहाँ गुरु प्रीतः भन्यो नि होइन, प्रीतः गुरु सुरुमा प्रीत पछि अनि बल्ल गुरु होइन र?
हजुर, हजुर, प्रीत गुरु पनि हुन्छ, गुरु प्रीत पनि हुन्छ।
होइन, गुरुदेव प्रसन्न हुनु भएमा भन्दा पनि प्रसन्न हुनुभएको गुरुदेवले हुन्छ नि त, जस्तो अब प्रथमा विभक्ति लाग्यो नि त यसमा।
यस्तो यो प्रीत भनेको इणगतो धातुको यो भूतकाललाई लिएर बनिएको हो होइन।
हजुर।
अनि प्रीत भने तपाईँ के छ तपाईँको, तपाईँ प्रसन्न हुनुभयो भने अहम प्रीत, म प्रसन्न भएँ हैन। यो स भन्ने यो
कसले
के केलाई हजुरलाई जसरी अनुकूल।
प्रदान गर्छ भन्ने कुरामा भयो नि त।
हजुर,
यदि गुरुदेव प्रसन्न हुनु भएमा अनि कसले दिने हो त नि भन्ने कुरामा चाहिँ यदि प्रसन्न हुनु भएमा प्रसन्न हुनुभएका गुरुदेवले योगीहरूका लागि समेत अत्यन्त दुर्लभ रहेको परम वैकुण्ठ धाम प्रदान गर्नुहुन्छ भन्ने।
माने यो दुइटै मिल्छ। हजुरलाई प्रीत अगाडि सारेर अर्थ गरे पनि प्रीत माने प्रीतः गुरु, जो प्रसन्न भएका गुरुले, यो पनि हुन्छ। अनि गुरुः प्रीतः, गुरु प्रसन्न हुनुभएका भन्ने पनि बुझिन्छ हैन। तर प्रीत गुरु पनि नराम्रो चाहिँ हुँदैन है। हजुरलाई जसरी अनुकूल पर्छ यो संस्कृत यो के अरे अहम भोजनम खादामी भने पनि, खादामी अहम भोजनम भने पनि त्यो अर्थ चाहिँ एउटै एउटै लाग्छ। यसलाई जसरी शब्द विन्यास गर्दा जसरी आफूलाई सजिलो हुन्छ, यसमा खास अर्थ बिग्रिँदैन। प्रीत गुरु पनि राम्रो हुन्छ, यो पनि सजिलो हुन्छ। अर्को लैजाउँ है त। अब मैले 9 नम्बरमा गएँ। ल 9 नम्बरको श्लोक म एकचोटि उच्चारण गर्छु हजुरहरूले है त। सूत उवाच
सूत उवाच
प्रीतिः शौनक चित्ते ते
प्रीतिः शौनक चित्ते ते
ह्यतो वच्मि विचार्य च
यतो वच्मि विचार्य च
सर्वसिद्धान्त निष्पन्नम
सर्वसिद्धान्त निष्पन्नम
संसार भयनाशनम।
संसार भयनाशनम।
यसको के समय सिद्धिन लाग्यो, 10 मिनट बाँकी रहेछ, फेरि अनि अर्को लिङ्क पठाउँला है। यहाँ शौनक ते चित्ते हि प्रीति अतः विचार्य सर्वसिद्धान्त निष्पन्नम च संसार भयनाशनम वच्मि। शौनकको अर्थ सम्बोधन हो, हे शौनक, ते चित्ते तपाईको चित्तमा हृदयमा, हि माने निश्चय नै, प्रीति भगवान प्रति प्रेम छ, ते चित्ते हि प्रीति तपाईको हृदयमा निश्चय नै भगवान प्रति प्रेम छ। अतः त्यसैले यहाँ कोष्ठमा म लेखेको छ, केही फरक परेन। त्यसैले म विचार गरेर, अहम विचार्य हुन्छ, यहाँ अहम भएन, त्यसैले विचार्य माने विचार गरेर सर्वसिद्धान्त निष्पन्नम माने सम्पूर्ण मतहरूमा निष्पन्नम स्वीकृत भएको अथवा सार रूप। निष्पन्न भनेको सम्पन्न हुन्छ। अब यहाँ प्रसङ्गवश हामीलाई सजिलो हुने हिसाबले निष्पन्नमको अर्थ स्वीकृत भएको, यानि सबै सिद्ध, यो चाहिँ भावार्थ हो है, यो स्वीकृत भएको चाहिँ सर्वसिद्धान्त निष्पन्नमको अर्थ हुन्छ सबै सिद्धान्तद्वारा, त्यो सबै सिद्धान्तद्वारा निचोड निकालिएको, यो पनि हुन्छ। अब यसलाई चाहिँ ठ्याक्कै यही शब्द भनेर भन्दा यहाँ नलाग्ला, यहाँ निष्पन्न माने सबै मतहरूमा चाहिँ यो स्वीकृत भएको अथवा निष्पन्न माने अर्को अर्थमा सार रूप, च माने र, संसार भयनाशनम संसारको भयलाई नाश गर्ने। संसार माने के त भने जन्म मृत्युको चक्कर, यही नै भयो। संसार भय भनेको जन्मिनु र मर्नुको जुन भय हो, यो शब्दार्थ राखियो। तर संसारको अर्थ आफूले प्रवचन गर्ने बेलामा संसार त संसारेति इति संसार जो सर्किरहन्छ, जो आफ्नो स्वरूपमा बस्दैन, एउटा स्वरूपमा नबसेपछि अर्को स्वरूप आइरहन्छ, अनि एउटा स्वरूपको डर हटायो अर्को स्वरूपको डर आउँछ।
यो बारम्बार डरै डर डरै डर, यो संसारले आफूलाई ग्रसित गर्ने डर हुन्छ। त यो विभिन्न प्रकारका डरहरू हुन्छन्। यो डरलाई चाहिँ नाशनम माने नाश गर्नेवाला उपाय वच्मि। यो कथा पनि भनेको छ, यसलाई उपाय पनि भनिन्छ। उपाय वच्मि माने भन्दछु, भनिरहेको छु। वच्मि एक वचन हो। यो चाहिँ खाइरहेको छु भन्ने चाहिँ त भनिरहेको छु। यहाँ अहिले हामीले अहम वच्मि भने म भन्छु भन्दा पनि भइहाल्छ, भन्दछु भन्ने यही नै अर्थ हुन्छ। हे शौनकजी, तपाईँको हृदयमा निश्चय नै भगवानको प्रति प्रेम छ, त्यसैले म विचार गरेर सबै मतहरूमा स्वीकृत भएको सार रूप र जन्म मृत्युको भयलाई नाश गर्नेवाला कथा उपाय भन्दछु। यो बुझ्यो है। अब मैले अर्को श्लोकतिर गएँ है त।
मजाले बुझ्यो स्वामीजी, एकदम ऐना जस्तै।
ल, यो श्लोक सजिलो छ। अब यो माथिको छ नि, मैले सुधारिसकेपछिको यसको स्क्रिनसट एकचोटि गर्नुभयो भने हजुरहरूलाई सजिलो हुन्छ कि जस्तो लाग्यो। पुरा आउनु पर्यो। ल अब आउँछ कि? ल अब आउँछ। ल भयो है त, मैले अगाडि लगेँ। अब यो अर्को श्लोक छ, 10 नम्बरको श्लोक। म भन्छु, हजुरले एकचोटि भन्नु होला है त। भक्त्योघ वर्धनम यच्च।
भक्त्योघवर्धनं यच्च।
कृष्ण सन्तोष हेतुकम।
कृष्ण सन्तोषहेतुकम्।
तदहं ते विधास्यामि।
तदहं ते विधास्यामि।
सावधानतया शृणु।
सावधानतया शृणु।
यो संस्कृत कसै कसैलाई उच्चारण गर्न आउँदैन भन्नुहुन्छ हैन। यो संस्कृत सिक्नको लागि पहिला नेपाली चाहिँ फास्ट रिडिङ हुनुपर्छ। नेपाली जे चाहे समाचार पत्र होस्, नेपाली लेखेका किताबहरू जे सुकै भए पनि एकदम भट्टाभट पढ्न जान्नुपर्दछ। जस्तो यसैको अर्थ यहाँ तल छ, मैले पढेँ, यसलाई फटाफट पढ्नु पर्यो भने जुन कथा भगवत भक्तिको प्रवाहलाई बढाउने खालको र श्रीकृष्णको प्रसन्नताको मूल कारण हो, म त्यो कथा तपाईँलाई भन्नेछु, तपाईँ सावधान मन लिएर एकाग्र भई सुन्नुहोस्। हो, यसरी यो फटाफट पढ्न शुद्ध तरिकाले यदि जानियो भने संस्कृत चाहिँ उच्चारण सजिलै आउँछ। तर नेपाली नै पढ्ने बेला जिब्रो लरबराउन थाल्यो भनेदेखि त्यसले फेरि संस्कृतलाई अलि मुस्किल पर्छ। तर हामी त अब भागवतका विद्यार्थी हौँ क्यारे, नआउने त कुरै भएन। ल, मैले यसलाई हजुरलाई अन्वयतिर लगेँ। यद भक्ति, हजुरहरूले जुन अन्वय यहाँ पढ्नुहुन्छ नि त्यसलाई चाहिँ श्लोकमा कहाँ छ भनेर खोज्नुपर्छ है। जस्तो माथिको सन्धि विच्छेदमा भक्ति ओघवर्धनम, यो याद गर्नु पर्यो, आफूले सम्झिनु पर्यो। भक्ति ओघवर्धनम यत, अब यहाँ तल लेख्दा यद लेखा छ हैन, यो चाहिँ जस्तो बन्छ, त्यो हुनाले यो यत र यद नै हो। यद र यत दुई अन्तिममा तकार या दकार हुन्छ हैन। अब यो तकार र दकार भएको हुने हुनाले चाहिँ अब छुट्टै लेख्दा यद हुन्छ, अनि अर्को उता चर वर्ण भनेको च ट त प क यी आदि शब्दहरू आयो भनेदेखि चाहिँ फेरि त्यो द चाहिँ च बनिदिन्छ। त्यो हुनाले यहाँ माथि चाहिँ यत च हो, यद च बुझे पनि भयो, यत च यो च अलग हो, यत त्यो डबल चमा चाहिँ एउटा च छुट्टै हो, अर्को च चाहिँ द को च हो या त को च हो भनेर बुझ्नु। कृष्ण सन्तोष हेतुकम तत् अहम या तदहम जुन छ तत् अहम यो अलग अलग हो। अनि ते यो खण्डाकार दिएको बुझिहाल्नुहुन्छ, खण्डाकारको अर्थ अ हुन्छ। तदहम ते अभिधास्यामि सावधानतया शृणु, यसरी सन्धि विच्छेद गर्नुपर्छ है। फेरि यहाँ लेखा त माथि मिलेन भनेर खोजे बस्नु भएन। ल, यद भक्ति ओघवर्धनम च कृष्ण सन्तोष हेतुकम अहम तद ते अभिधास्यामि सावधानतया शृणु। यद माने जुन, यद माने जुन, भक्ति ओघवर्धनम भगवानको भक्तिको ओघ भनेको प्रवाह पनि हुन्छ र ओघ भनेको अर्को समूह पनि हुन्छ। ओघ भनेको समूह पनि हुन्छ, ओघ माने प्रवाह पनि हुन्छ। तो भक्तिको जुन प्रवाह हो अथवा समूह हो, काहीँ काहीँ ओघको समूह अर्थ लाग्छ, त्यो हुनाले मैले समूह लेखिदिएँ, यहाँ प्रवाह नै उचित लेखेँ मैले। भक्तिको, भगवानको भक्तिको प्रवाहलाई बढाउने वाला, नदीहरू मूलबाट निक्लिँदा सानो हुन्छ, पछि जोडिँदै जाँदा त्यो प्रवाह ठुलो बन्दै जान्छ। त्यस्तै प्रकारको भगवानको भक्तिको प्रवाहलाई बढाउने वाला च र कृष्ण। सुरु गरौँ।
हुन्छ गुरु।
गुरु गर्नुहोस्।
ल, यद भक्ति ओघवर्धनम च कृष्ण सन्तोष हेतुकम, यानि भक्तिको जुन यद भक्ति ओघवर्धनम, जुन कथा भगवत भक्तिको प्रवाहलाई बढाउने वाला र कृष्ण सन्तोष हेतुकम, भगवान श्री कृष्णको प्रसन्नताको, सन्तोष माने प्रसन्नताको कारण हो। अहम म तद त्यस कथालाई, ते माने तपाई, ते तुभ्यम हुन्छ, ते यहाँ तपाईसँग भनेर लेखिया छ, त्यो तपाईसँग होइन तपाईहरूलाई भनेर मैले यहाँ थपिदिएँ, किनकि शौनकजी मात्रै त्यहाँ हुनुहुन्न। ते तुभ्यम तपाईहरूलाई अभिधास्यामि भन्ने छु, सावधानतया शृणु, सावधान मनले अथवा एकाग्र भएर सावधान भएर शृणु माने सुन्नुहोस्। यसको अर्थ यति नै हो। यसको तात्पर्य के त भने भक्तिको समूहलाई बढाउनेवाला, कृष्ण भगवानलाई सन्तुष्टि गराउने मुख्य कारक तत्त्व हो। त्यस्तो तत्त्वलाई चाहिँ, त्यस्तो कुरालाई चाहिँ तपाईहरूलाई म सुनाउने छु, तपाईहरू सावधान भएर सुन्नुहोस्। यहाँ के कुराको वर्णन भयो त भने भक्तिको समूह बढाउनेवाला एउटा, कृष्ण भगवानलाई सन्तोष गराउने चाहिँ केही उपाय रहेछ। भक्तिको समूह नै वास्तवमा कृष्ण सन्तोष हेतुकम च हो, तर भए पनि यहाँ च शब्दले छुट्याएको हुनाले भक्तिको समूह त बढ्यो, तर कृष्ण भगवानको सन्तुष्टि गराउँछ कि गराउँदैन हो। कृष्ण भगवानलाई पनि सन्तुष्टि गराउने खालको त्यो उपाय चाहिँ म भन्छु, त्यही हुनाले सावधान भएर सुन्नुहोस् भन्ने यो श्लोकको तात्पर्य हो। अब हामी यसलाई चाहिँ हजुरहरूले के गर्नुहोस् भने पर्खिनु है, हजुरहरूलाई स्क्रिनसट गर्न अलि सजिलो होस्, म त्यो बनाइदिन्छु।
ल ल भयो। यसलाई स्क्रिनसट गरेर हजुरले राख्नु होला। त्यहाँ ग्रुपमा पनि यो कक्षा सिद्धिसकेपछि क्रमशः हालिदिनु होला, कसै एकजनाले हाल्दा पनि भइहाल्छ। ल मैले अगाडि बढेँ है त।
गुरु यो देखिएको छ जस्तो लागेन त।
हजुर,
यो देखिएको छैन के हो गुरु?
के स्क्रिन देखिया छैन?
स्क्रिन देखिएको छ तपाईँको, अहिले पढाउने श्लोकहरू चाहिँ देखिएको छैन।
स्क्रिन त देखिएको छ तर पढाएको श्लोक देखिएन।
ल मैले यो 10 नम्बरको श्लोक स्क्रिनसट गर्नु होला, म 11तिर लागेँ। ल अगाडि लगेँ है त। 11 नम्बरको श्लोक म एकचोटि भन्छु, हजुरहरूले एकचोटि भन्नुहोला। यो पनि एउटै प्याराग्राफमा छ है।
अलिकति ठुलो गर्न मिल्छ गुरु?
भयो?
ठिक छ।
ठुलो त आफूले जुम गरेपछि हुन्छ।
ए ल मैले भने है त। काल ब्याल मुख ग्रास
काल व्याल मुख ग्रास।
त्रास निर्णाश हेतवे।
त्रास।
श्रीमद्भागवतं शास्त्रं
श्रीमद्भागवतं शास्त्रं
कलौ किरेण भासितम्।
कलौ किरेण भासितम्।
ल अब यसलाई हामीले सन्धि विच्छेदतिर जाउँ। यो सन्धि विच्छेदमा चाहिँ काल ब्याल मुख ग्रास त्रास निर्णाश हेतवे श्रीमद्भागवतम शास्त्रम कलौ किरेण भासितम। यो खासै धेरै सन्धि विच्छेद छैन, माथिको एउटा पुरै समास भइहाल्यो, चतुर्थी विभक्तिमा लगेर जोडिएको छ। अब यसलाई यसरी अर्थ गरौँ अन्वयमा। किरेण कलौ काल ब्याल मुख ग्रास त्रास, यो निर्णाश हुनुपर्ने विनाश भएछ। यसले फेरि काल किरेण कलौ काल ब्याल मुख ग्रास त्रास निर्णाश हेतवे, यो एउटै भइहाल्यो।
त्रास निर्नाश हेतवे।
श्रीमद् भागवतम शास्त्रम भासितम किरेण श्रीमद् भागवतम शास्त्रम भासितम कस्माद किन के अरे कथम भासितम किन भन्नुभयो त भन्दा कलियुगमा काल ब्याल मुख ग्रास त्रास निर्णाश हेतवे को लागि। अब अर्थ बुझौँ। किरेण माने सुखदेवलाई किर भन्ने शब्द उच्चारण गरिन्छ, किनकि सुगा भएको हुनाले किर शब्द ले सम्बोधन गरिँदो रहेछ। त्यो हुनाले यहाँ किर शब्दको तृतीयाको एक वचन किरेण भयो। किरेणको अर्थ चाहिँ यति बुझौँ, सुखदेव स्वामीले, सुखदेव मुनिले कलौ माने कलियुगमा काल ब्याल मुख ग्रास भने काल रूपी सर्पको मुखको ग्रास हुने त्रास भएको त्रासलाई, यो भएको होइन, यसलाई त्रासलाई भनेर भन्ने, ए त्रास माने डर लाई विनाश गर्नका लागि श्रीमद् भागवत महापुराणलाई सुनाउनु भएको, भाषितम माने भन्नुभएको छ, अर्थ हुन्छ।
अब यहाँ सुनाउनु भएको छ भनेर यहाँ सुतजीले भन्नुभएको हुनाले चाहिँ सुनाउनु भएको छ भन्ने कुरा यहाँ उल्लेख भएको। भाषितम माने कथितम, भाषितम माने उसले बोल्नु भन्नुभएको छ नै अर्थ हुन्छ। त यसको अर्थ खासै भारी छैन, नबुझ्ने लाग्दैन। कालरूपी सर्पको मुखमा परेका, अब यहाँ अर्थ गर्दा चाहिँ व्याख्या गर्दा यसरी गर्नु, कालरूपी ब्याल माने सर्प भइहाल्यो, कालरूपी सर्पको मुखमा परेका, ग्रास माने परेका, ग्रसित भएका, ग्रसित भएर जुन त्रास माने डर हुन्छ त्यो डरलाई निर्नाश हेतवे नाश गर्ने को लागि कलियुगमा किरेण माने सुखदेवजीले श्रीमद् भागवतम शास्त्रम भाषितम। यहाँ एक प्रकारले अन्वय गरिया छ, अर्को तरिकाले पनि गर्न सकिन्छ, के अरे यहाँ सिधा माथिबाटै गर्न पनि सकिन्छ। कालरूपी सर्पको मुखमा ग्रसित भएर जुन डर उत्पन्न भयो, त्रास माने डर उत्पन्न भएको छ, त्यसलाई नाश गर्नको लागि कलियुगमा सुखदेवजीले श्रीमद् भागवत रूपी शास्त्रलाई भाषितम माने भन्नुभएको छ। यसरी अगाडि पछाडि लगाएर पनि खासै अन्तर पर्दैन यसमा, त्यो तरिकाको यो चाहिँ अहिले हामीलाई शब्दार्थको अन्वय यहाँहरूलाई भने यो बुझियो नि, नबुझिएको भए भन्नु, नभए म अगाडि बढाइदिएँ। अब हामी एउटा यो यसलाई आज अन्तिम श्लोकको रूपमा गरौँ, आज अलिक ढिलो भएको हुनाले। एतस्मादपरं किञ्चित मनःशुद्ध्यै न विद्यते जन्मान्तरे भवेत् पुण्यं तदा भागवतं लभेत्। ल म भन्छु एकचोटि हजुरले भन्नु होला है त। एतस्मादपरं किञ्चिन्
एतस्मादपरं किञ्चित्
मनःशुद्ध्यै न विद्यते
शुद्ध्यै न विद्यते
जन्मान्तरे भवेत् पुण्यं
जन्मान्तरे भवेत् पुण्यं
तदा भागवतं लभेत्।
तदा भागवतं लभेत्।
यो श्लोक चाहिँ प्राय धेरै विद्वानहरूले बारम्बार भनिरहनुहुन्छ। यो तल्लो श्लोक, तल्लो चरण, जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत्। यस श्लोकको सन्धि विच्छेद चाहिँ यो एतस्मात् अपरम जोडिएर एतस्मादपरम भयो। किञ्चित हो, यो किञ्चितमा उतापट्टि म भएको हुनाले यो यमगणनम भएपछि त्यो चाहिँ तहरू यिनीहरू नबनिदिन्छन्। त किञ्चित मनः शुद्ध्यै न विद्यते जन्मान्तरे भवेत् अनि पुण्यम तदा भागवतम लभेत्। यो पनि सजिलो छ। अब यसलाई हामी अन्वयतिर जाउँ। मनः शुद्ध्यै माने मनको शुद्धि गर्नको लागि एतस्मात् योभन्दा बढी, योभन्दा बढेर किञ्चित माने कुनै पनि अपरम न विद्यते, कुनै पनि मैले थपिदिएँ, कुनै पनि अपरम माने अपरको अर्थ जहिले पनि अर्को हुन्छ। अपरम न विद्यते माने अर्को उपाय छैन। किन त भन्दा अर्को उपाय नविद्यते, यसलाई एकै ठाउँमा राख्नुपर्ने, न माने छैन, छले यस्तो यहाँ जोडेर यो लेख्ने बेला त्यो भएछ। यसरी बुझौँ, नविद्यते माने छैन, विद्यमान छैन भनेर बुझौँ है त। छैन। अब यहाँ अन्वयको फेरि गडबड होला, यो अङ्क गडबड होला, फेरि सुधार्न टाइम लाग्छ। हजुरले नविद्यते भनेर नै बुझ्नु होला। यसलाई मैले हटाइदिएँ। नविद्यते माने विद्यमान छैन।
जन्मान्तरे भवे पुण्यम भवेत् तदा भागवतम लभेत्। जन्मान्तरे माने जन्म जन्मान्तर, पूर्व जन्महरूमा गरिएका जो पुण्यहरू हुन्छ, जन्मान्तरे पुण्यम भवेत्, पूर्व जन्महरूमा पुण्य भवेत् माने उदय हुन्छ भने, उदय भवेतको अर्थ उदय होइन, हुन्छन् नै हो। यहाँ चाहिँ त्यो अर्थ लिनु पर्यो। जन्मान्तरमा पुण्य भएको रहेछ भने भन्ने अर्थ हुन्छ। पुण्यमको अर्थ पुण्य भयो, भवेत माने छन् भने, तदा अनि मात्र, तब अर्थात् अनि मात्र भागवतम लभेत माने श्रीमद् भागवत श्रवण भनेर यहाँ लेखेको छु होइन, तर यहाँ भागवत श्रीमद् भागवत प्राप्त हुन्छ भनेर बुझ्नु पर्दछ। यो श्रीमद् भागवत यसलाई यसरी गरौँ, श्रवण प्राप्त हुन्छ। यहाँ तल श्लोकार्थ पनि छ, मनको शुद्धिको लागि यस श्रीमद् भागवत भन्दा बढेर अर्को कुनै उपाय छैन। जब पूर्व जन्महरूका पुण्यहरू उदय हुन्छन् तब मात्र मनुष्यलाई श्रीमद् भागवत महापुराणको श्रवण गर्ने सुअवसर प्राप्त हुन्छ। यो चाहिँ श्लोकको अर्थ चाहिँ मिलाएर भनिएको हो। र आज हामीले यो
भनेपछि हाम्रो पुण्यको उदय भइसकेको रहेछ है गुरु।
हजुर
हाम्रो पुण्यको उदय भइसकेको रहेछ है गुरु।
अनि यो हाम्रो पुण्य त झन् धेरै हो, किनभने कथाहरू सुन्दाखेरि एक एक शब्दको अर्थ नै सुनिँदैन। हामी त एक एक शब्दहरूको के भाव हो, प्रसङ्ग हो, यो अर्थ श्रवण गर्न पाउनु भने त हामी सबैको सौभाग्य हो।
हजुर
यो भागवतमा कतै उल्लेख छ, मलाई ठ्याक्कै यो ठाउँको याद आएन। वक्तारम पृच्छकम श्रोत्रिंस तत्पाद सलिलम यथा भनेको छ। भागवतको विषयमा, सत्सङ्गको विषयमा जसले सोध्दछ वक्तारम पनि पवित्र हुन्छ, अब सोध्ने पनि पवित्र हुन्छ, र सुन्ने र भन्ने त पवित्र भए भए, सुन्ने र प्रश्न गर्ने त पवित्र भए भए तेस्रो व्यक्ति जो सुनिरहेको हुन्छ नि त्यो पनि पवित्र हुन्छ अरे। भनेपछि हामी त सौभाग्यशाली रहेछौँ, भगवानको श्री चरणमा प्रणाम गऱ्यौँ। ल अब हजुरहरूसँग मैले आज समय पनि बढी भइसक्यो होइन, हजुरहरू व्यस्त हुनुहुन्छ होला। यहाँ चाहिँ अहिले जुन श्लोक हामीले पढ्यौँ 6बाट लिएर 12सम्म, यो अहिले मैले बिस्तारै बिस्तारै हजुरहरूलाई एउटा प्रवेशको लागि पढाइया छ। अब बिस्तारै अभ्यास गर्दै जाउँ, अनि त्यस पछाडि भटाभट भटाभट जान्छ। त्यसलाई धेरै ढिलो गरेर पनि हुँदैन, नभए त यहाँ दुई चारवटा श्लोकको हिसाबले पढ्न थाल्यो भने श्रीमद् भागवत त एक वर्षमा त के यो कति वर्ष लाग्छ, कति वर्ष लाग्छ। त्यो हुनाले यसलाई त्यो तरिकाले लिएर जाउँ। अनि यी अहिले पढेका मध्येमा नबुझिएको केही कुरा छ भनेदेखि चाहिँ हजुरहरूले भन्नु है त। छ भने हजुरहरूलाई एकछिन समय दिएँ, छ भने भन्नुहोला, छैन भने मैले अब यसलाई अन्ततिर लगेँ। केही छ? ल अब
गुरु, यो उसलाई के जुन अन्वय छ नि,
हजुर,
यो अन्वयलाई चाहिँ हामीले जसरी इक्जाममा लेख्थ्यौँ त्यसरी लेख्न जे त्यसरी पढ्न पर्छ कि अरू केही बुझ्ने पनि छ?
अन्वय जे छ नि यो यही तरिकाले भयो भने अर्थ बिग्रिँदैन, नभए फेरि एउटा अगाडि भयो भने फेरि एउटा शब्द धेरै हुन्छ, कहाँ लगेर जोड्नु जस्तो हुन्छ के। त्यो हुनाले हजुरहरूले यसलाई चाहिँ नोट बनाएर राख्नुपर्छ।
जस्तो हामीले इक्जाममा लेख्थ्यौँ नि यसै गरी नै,
हजुर हजुर हजुर।
त्यो त त्यस्तै भयो नि त, त्यसरी नै पढ्ने जस्तो छ कि अर्को केही आफूले जे होस् हुन्छ नि त बुझ्ने तरिकाले गर्दा पनि हुन्छ।
आफूले बुझ्ने अन्वय चाहिँ जस्ताको तस्तै नै राख्नु होइन, अर्थ त अब अलिअलि फरक थोरै थोरै पर्छ, तर श्लोकको मर्म चाहिँ मर्नु भएन, त्यति मात्रै ख्याल गर्नुपर्छ। अनि हजुरहरूलाई अब हामीहरूले अहिले लगातार यो क्लास लिएर गइरहेछौँ। मैले अघि पनि सुरुमा भने, नियमितमा जो जो हुनुहुन्छ, जो जो बस्न चाहनुहुन्छ, उहाँहरूले व्हाट्सएपको यो ग्रुपमा जो जो पनि एड हुनुभएको छ, उहाँहरूले आफ्नो नाम, ठेगाना, उमेर, सम्पर्क नम्बर र संस्कृत अथवा व्याकरण हामीले अध्ययन गरेका छौँ या छैनौँ, र संस्कृतको कतिको ज्ञान छ, त्यसमा अप्ठ्यारो नमानिकन उहाँहरूले लेखिदिनु होला। अनि यहाँ अरू एक्स्ट्रा व्यक्तिहरू पनि कोही कोही चाहिँ यहाँ चेक गर्न भने पनि आउनुहुन्छ, कस्तो पढाउनु हुँदो रहेछ यसो सुनिहालौँ न त भन्ने हिसाबले पनि हुन्छ। 2-4 दिन भागवत सुन्दा केही फरक परेन, तर हामीलाई चाहिँ के थाहा हुनुपर्छ भने ओहो आज फलानु छुट्नुभयो भनेपछि भोलि पर्सि अब उहाँको क्लास छुटेको रहेछ भने साथीहरूसँग सोध्ने, अब नमिल्यो भनेदेखि हामीसँग सोधेर भए पनि त्यो अन्वयहरू यो नोटहरू पठाउनु पर्ने आवश्यकता हुन्छ। र यो साथी आउनुभयो, यो व्यक्ति आउनु भएन भन्ने कुरा चाहिँ हामीलाई जानकारी हुनुपर्छ। उहाँ केही कारणले गर्दा आउन पाउनु भएर रहन्छ भने फोनै पनि गर्नुपर्ने आवश्यकता हुन्छ, किनकि पाठ छुटेपछि फेरि दोबारा दोबारा गराइरहन पनि यसरी टाइम जान्छ। त्यो हुनाले हजुरले वाट्सएप ग्रुपमा चाहिँ त्यो गर्नुहोला, उहाँहरूलाई छानेर अनि त्यस पछाडि अर्को ग्रुप तयार गरेर अनि लिङ्कहरू सेयर गर्ने काम अनि गर्नु पर्ला। आज के भोलि त गरिँदैन, हामी अर्को ग्रुप बनाउँदैनौँ, अनि हेरौँ 1-2 दिन अरू हेरेर अनि आवश्यक पर्यो भने अर्को ग्रुप बनाएर पनि लिएर जानु पर्ला जस्तो लागिरहेछ। किनकि हिजो उपस्थित हुनुभएका व्यक्तिहरू आज अलि हुनुहुन्न, आज हुनुहुन्न उहाँहरू। अनि त्यो हुनाले
यो छुट्नको लागि त गुरु जुन छुटेको क्लास छ नि,
हजुर,
यसको लागि त युट्युबमा भिडियोहरू आइरहेको हुन्छ, त्यसको लागि खासै गाह्रो भएन।
हजुर,
त्यो अनुसार अघि बढ्दा नि हुन्छ नि त, होइन गुरु?
हुन त हो, कुनै दिन दुईजना होला अनि सुनाउनु कि नसुनाउनु भन्ने हुन्छ क्या।
हजुर।
अनि हामीलाई थाहा हो। अनि केही कारणले गर्दा आफू क्लासमा उपस्थित हुन नसकिने रहेछ भने पनि त्यो जुन प्राइभेट ग्रुपमा चाहिँ अनि जानकारी गराउनु भयो भने ए उहाँ आज आउनु हुँदो रहेछ भन्ने कुरा यहाँ नोट गरेर राख्नुपर्ने हुन्छ। अब कसैलाई पढाउँदा पढाउँदै मानव आएन अनि दोबारा म क्लासमा थिइनँ भनेर चाहिँ 5 दिन पछाडि भन्दा त हामीलाई स्मरण रहँदैन। त्यो हुनाले मेरो इच्छा चाहिँ के भने पढिसकेपछि बरु थोरै पढ्नु, राम्रोसँग पढियो भने अगाडि एकदम सजिलोसँग जान्छ। ल अब हामी प्रार्थनातिर लागौँ है त।
गुरु यो हामीले चाहिँ श्लोकहरू जुन छ नि,
हजुर,
याद नै गर्नुपर्छ कि जस हेरेर राम्रोसँग पढ्न सक्ने भए हुन्छ?
ओहो, याद गर्यो भने त कति राम्रो, सौभाग्य। अहिले 4-5 वटा श्लोक छ, त्यो हुनाले यसमा त त्यति धेरै समस्या नआउला होइन। अब अलि धेरै धेरै श्लोक पढ्न थालेपछि फेरि धेरै याद नहुन पनि सक्ला। त्यो हुनाले सकेसम्म चाहिँ आफूले याद गर्दा आफैलाई फाइदा हो, आफैलाई याद गर्दाखेरि आफैलाई नै फाइदा हुन्छ। अब त्यो चाहिँ हजुरले यसो विचार गर्नु न। अब यो केही केही श्लोकहरू चाहिँ याद गर्नै पर्ने हुन्छ। अब त्यो चाहिँ म पछाडि नोट गराउँदै जाउँला है।
हस्, हुन्छ गुरु।
ल अब हात जोडौँ। यदक्षर पदभ्रष्टं
यदक्षर
पदभ्रष्टं
मात्राहीनं च यद्भवेत्
मात्राहीनं च यद्भवेत्
तत्सर्वं क्षम्यतां देव
तत्सर्वं क्षम्यतां देव
प्रसीद परमेश्वर।
प्रसीद
परमेश्वर।
हरे राम हरे राम
हरे राम
हरे राम
राम राम हरे हरे
राम राम हरे हरे।
हरे कृष्ण हरे कृष्ण
हरे कृष्ण हरे कृष्ण
कृष्ण कृष्ण हरे हरे।
कृष्ण
कृष्ण कृष्ण हरे हरे।
हस्, सबैलाई धेरै धेरै धन्यवाद। भागवत श्रवण गरिदिनु भयो, यहाँहरूको प्रति हार्दिक कृतज्ञता। र अघि मैले भनेको कुराहरूलाई ठ्याक्कै याद गरिदिनु होला। र मैले हजुरहरूलाई यो पढाउँदै गर्दाखेरि केही पढ्नमा यो तरिकाले पढाइदिए अझै राम्ररी बुझ्थ्यौँ भन्ने केही छ भने त्यो पनि भन्नुहोला है। फेरि मैले त आफूले जस्तो पढेँ योभन्दा अझै गाह्रो तरिकाको थियो, मैले यहाँ निवेदन गरेँ। त्यस्तो छ भने पनि यसो जानकारी गराउनु। हजुरहरूको अहिलेको लागि चाहिँ होमवर्क यति नै हो।
जुन श्लोक हजुरहरूले पढ्नु भएको छ त्यो चाहिँ एक एक श्लोकको अलग अलग भोइस मेसेज गरेर पठाउनु होला है त। त्यो चाहिँ ग्रुपमा नपठाउनु, त्यो ग्रुपमा पठाउँदाखेरि फेरि ग्रुपमा धेरैको आउला। त्यो मेरो मेसेन्जर, मेरो यो मेसेन्जर ग्रुपमा भए पनि हुन्छ अथवा यसमा मेरो व्हाट्सएप नम्बरमा पनि पठाइदिँदा हुन्छ है त। हस् ल, सबैलाई धेरै धेरै धन्यवाद। नारायण, शुभरात्रि।
हरे कृष्ण, नारायण, शुभरात्रि।
नारायण, शुभरात्रि।